अति नै विशिष्ट उपस्थिति जनाउनुभएका परम पूज्य 41औं शाक्य घोङमा रिम्पोछेज्यू, कार्यक्रममा उपस्थित पूर्व मन्त्री एवं प्रदेश सांसद माननीय याङ्किला शेर्पाज्यू, नेपाल पर्वतारोहण सङ्घ, नेपाल माउन्टेनियरिङ एसोसिएसन, जसले यो कार्यक्रमको आयोजना गरेको छ, यसका पदाधिकारीज्यूहरू, यो निकै भव्य कार्यक्रममा र निकै पवित्र पावन कार्यक्रममा उपस्थित हुनुभएका नेपालभरिका र नेपाल बाहिर विभिन्न देशबाट पाल्नुभएका सबै धर्म अनुरागी, शान्तिप्रेमी समस्त महानुभावहरू, सबैलाई म नेपाल सरकारको तर्फबाट, मेरो तर्फबाट सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु, टासी देले व्यक्त गर्न चाहन्छु। यो समेत गरेर हामी चौथो विश्व शान्ति पूजाका अवसरमा छौँ। योभन्दा पहिले पोखरामा पहिलो, दोस्रो र तेस्रो विश्व शान्ति पूजा आयोजन भयो। हाम्रो परम पूज्य रिम्पोछेज्यू चार पटक नेपालमा पाल्नुभयो। उहाँले यहाँ आएपछि बुद्धको जन्मभूमि, शान्तिका अग्रदूतले जन्म लिएको ठाउँ, यो जन्मभूमिलाई बुद्ध नेपालमा जन्मिनुभयो, तर बुद्धको शिक्षा, शान्तिको शिक्षा, शान्तिको सन्देश संसारभरि फैलियो र परम पूज्य 41औं शाक्य घोङमा रिम्पोछेज्यू जस्तै थुप्रै व्यक्तिहरू, थुप्रै महानुभावहरूले बुद्धको शिक्षालाई, बुद्धको सन्देशलाई विश्वव्यापी बनाउनुभयो। बुद्ध नेपालमा जन्मिए पनि बुद्धको सन्देश सारा संसारभरि फैलियो, सारा संसारभरि फुल्यो, फक्रियो। आज हामी यो विश्व शान्ति पूजाको आयोजना गर्दै गर्दा हामी दुवै प्रकारको शान्तिको कामना गरिरहेका छौँ। एउटा मानसिक शान्ति, मनको शान्ति, जसले आफ्नो मनलाई पनि शान्त राख्न सकोस्, अरूलाई पनि शान्त रहनका निम्ति त्यो वातावरण दिन सकोस्, त्यो मिठास दिन सकोस्, त्यो सुगन्ध दिन सकोस्। हामी मनको शान्तिको कुरा गरिरहेका छौँ, जुन शान्तिको खोजी बुद्धले गर्नुभएको थियो, जुन शान्तिको प्रचार बुद्धले गर्नुभएको थियो। अर्को, हामी पृथ्वीमा शान्ति चाहन्छौँ। त्यो शान्ति भनेको आज जलवायु परिवर्तनले पृथ्वीको ताप बढाएको छ। पृथ्वीको ताप बढ्नुको अर्थ पृथ्वी अशान्त छ। हिमालको हिम श्रृङ्खला, हिमालको हिउँ पग्लेर सेता हिमालहरू कतै सेता नरहने हुन् कि भन्ने चिन्ता छ। समुद्रमा पानीको बहाव बढेर समुद्रले डुबान पार्ने हो कि, पृथ्वी डुब्ने हो कि, पानीको सतह बढ्ने हो कि, जमिन भासिने हो कि भन्ने अर्कातिर डर र त्रास छ। त्यसैले मनको शान्तिको खोजी गर्ने, तनको शान्तिको खोजी गर्ने, त्यो व्यक्तिको पनि मनको शान्तिको खोजी, व्यक्तिको पनि तनको शान्तिको खोजी, सिँगै पृथ्वीको पनि मनको शान्तिको खोजी, तनको शान्तिको खोजी हामीले गर्नुपर्नेछ। त्यसका लागि यो नेपाल पर्वतारोहण सङ्घले जुन महत्त्वका साथ यो कार्यक्रमको आयोजना गरेको छ, यहाँहरू भेला हुनुभएको छ, यसबाट हामीले आफ्नो मन र दुवैलाई शान्तितिर उन्मुख गराउने, मन र तन दुवैलाई हामीले एक प्रकारको असन्तोष र आक्रोशबाट हामीले शान्तितिर लिएर जाने, सद्भावतिर लिएर जाने त्यो बाटो रोज्नुपर्छ। बुद्धले देखाउनु भएको बाटो, सङ्गच्छध्वं संवदध्वं सं वो मनांसि जानताम्, देवा यथा पूर्वे सञ्जानाना उपासते, त्यो बाटोमा हामी जानुपर्नेछ। सारा संसारभरि भ्रातृत्व फैलाउनु पर्नेछ। सारा संसारभरि एकता र मेलमिलाप स्थापित गर्नुपर्नेछ। हाम्रा शास्त्रहरूले भने जस्तै, अयं निजपरो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। सारा संसार एउटा परिवार हो, एउटा कुल कुटुम्ब हो। यो परिवार मिलेर बस्नुपर्छ। यो परिवारमा एउटाले हाँस्दा अर्कोले हाँस्न सक्नुपर्छ। एउटाका आँखामा आँसु आउँदा अर्को पनि दुखित हुन सक्नु पर्दछ, अनि मात्रै पृथ्वी शान्त हुन्छ, अनि मात्रै मानव सभ्यता शान्त हुन्छ। त्यो दिशामा बुद्धले दिनुभएको शिक्षा सन्देश हाम्रा लागि सधैँ उपयोगी छ र त्यो सन्देशलाई फैलाउनका लागि रिम्पोछे जस्ता महान व्यक्तित्वहरूले, अहिले बुद्ध हुनुहुन्न भौतिक रूपमा, तर बुद्धको सन्देश छर्ने रिम्पोछेहरू सारा संसारभरि फैलिनु भएको छ। सारा संसारभरि बुद्धको शिक्षाले हामीलाई प्रभावित गर्दैछ। मानिसहरू भन्दैछन्, यो भौतिकतातिर जाँदै गरेको समाज, ज्ञानबाट धनतिर जाँदै गरेको समाज, भौतिकता, भौतिक सुख सुविधामा रमाउन लागेको समाजलाई हामीले आध्यात्मतिर कसरी लिएर आउने, हामीले धनतिर मात्रै डोरिन लागेको समाजलाई ज्ञानतिर कसरी लिएर आउने, अशान्तितिर जाँदै गरेको, द्वन्द्वतिर जाँदै गरेको समाजलाई शान्तितिर, मेलमिलापतिर कसरी लिएर आउने भन्ने सन्दर्भमा बुद्धले दिएको शिक्षा निकै महत्त्वपूर्ण छ। यो शिक्षालाई हामीले फैलाउनु छ, यो शिक्षालाई व्यापक बनाउनु छ, जसले गर्दा विश्व शान्तिको परिकल्पना साकार हुन्छ। आज संयुक्त राष्ट्रसङ्घ जस्ता संस्थाहरूले विश्वभरि शान्ति फैलियोस् प्रयास गरिरहेका छन्। त्यो प्रयासलाई सार्थक बनाउनका लागि बुद्धको शिक्षा, बुद्धको दर्शन, बुद्धले देखाउनु भएको बाटो हाम्रा लागि उपयोगी छ भन्ने ठान्छु म। म नेपाल सरकारको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यो चौथो विश्व शान्ति पूजा पूर्ण रूपमा सफल रहोस् म आग्रह गर्न चाहन्छु। र म नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले नेपालमा विविधतापूर्ण संस्कृति छ। हाम्रो सानो देश छ तर थुप्रै संस्कृतिहरू छन्, थुप्रै जात जाति, धर्म, सम्प्रदाय, वेशभूषाले हामी ओतप्रोत छौँ, त्यसले धनी छौँ। यो हेर्न पनि रिम्पोछेज्यू त पटक पटक आउनुभएको छ। अरू अहिले विदेशबाट आउनुभएका पाहुनाहरूलाई पनि नेपालको विविध संस्कृतिलाई अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस्। एकपटक आएकाले पटक पटक आउनुहोस्, आउँदै नआएकालाई फेरि पटक पटक यहाँ निम्त्याइदिनुहोस्, बोलाइदिनुहोस्। हाम्रो प्रकृति पनि त्यस्तै छ। हामीले उच्च शिखर सगरमाथादेखि थुप्रै उच्च हिम श्रृङ्खलाहरू हामीसँग छन्। त्यसै गरी हामीसँग पहाड, हिमाल, पहाड, तराई, जडीबुटी, जङ्गल, जल सम्पदाले हामी धनी छौँ। हाम्रो यो प्रकृतिलाई पनि हेरिदिनुहोस्, म यो चाहन्छु। त्यसका निम्ति नेपाल सरकारले, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वातावरण बनाउने कुरामा, अनुकूलता थप्ने कुरामा हामी निरन्तर प्रयत्नशील रहनेछौँ। नेपाल पर्वतारोहण सङ्घ जस्ता संस्थाहरूले पनि नेपालमा पर्वतारोहणको सम्भावनालाई सहज बनाउनेमा योगदान गर्नेछन् र विशेष गरी यो शान्तिको खोजीमा लाग्नुभएका यहाँहरू शान्तिकामीहरू, बुद्ध धर्मका अनुयायीहरू, बुद्ध धर्मावलम्बीहरू, बुद्धको शिक्षामा अगाडि बढ्नुभएकाहरू, यहाँहरूले शान्तिका अग्रदूत जन्मेको नेपाललाई, लुम्बिनीलाई संसारभरिका शान्तिप्रेमीहरू यहाँ आउने र शान्तिको अनुभूति गरेर फर्किने त्यो वातावरण बनाउन पनि यहाँहरूले योगदान गर्नुहुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र विदेशबाट आउनुभएका, स्वदेशका पनि विभिन्न भागबाट आउनुभएका सबै महानुभावहरूलाई काठमाडौँको बसाई, नेपालको बसाई सुखद होस्, शान्ति प्राप्ति होस्, शान्तिको खोजी गर्न नेपालमा जानु पर्दो रहेछ भन्ने त्यो अनुभूति लिएर आफ्नो आफ्नो देश फर्किनुहोस् भन्ने कुरा विश्वास व्यक्त गर्दै यो पूजाको पूर्ण सफलताको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।